अहिले चाहिँ यहाँ नाम्ला माथि नाम्ला फरेस्ट जहाँ एउटा घर अग्निकाण्डले ध्वस्त भएको खबर सभासद नोर्जन शेर्पा अनि ग्राम पञ्चायतबाट प्राप्त भएपछि यहाँ आइपुगिसकेको छु। गाडीबाट, बाँसपट्टिबाट गाडीबाट नाम्ला फाटकसम्म हिँडेर यति उकालो यहाँसम्म आइपुग्नु चाहिँ आधा घन्टा जस्तो लाग्यो। यहाँबाट अझै यो गाउँ आइपुग्यो। अहिले चाहिँ गाउँको सिमाना यो चाहिँ कम्युनिटी हल रहेको छ। यहाँ माथि टपमै रहेछ, धुवा अलिअलि आइरहेको छ, हामी त्यहाँ पुग्नेछौँ। र अघिको भिडियो गरेको बाटोबाट पनि धेरै 15 मिनटभन्दा बेसी हिँड्दाखेरि चाहिँ अझै तलै छौँ। यहाँबाट जुम गर्दा देखाइरहेको छु। स्वा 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 भएको रहेछ, केही छैन, केही निकाल्नु पाएन अरे। अब माथि गएर तपाईँलाई म अपडेट दिनेछु। भर्खर आइपुग्यो हामी यहाँ फिल्डमै यहाँनिर। आम्मामा, यहाँ छेउमा बाफरे केही छैन रहेछ त। अन्त नामो निसान छैन। ल हेर्नुहोस् त बिचरा। ल पानी कोसिस चाहिँ गरेको छ पानीले निभाउने। ल बाफरे स्वा स्वा केही पनि निकाल्नु पाएन। केही भाँडाकुँडा, लुगाफाटा, कागजपत्र।
कागजपत्रदेखि सबै टोटल्ली।
कतिजनाको परिवार यहाँ घरको चाहिँ?
तिनजना।
यतै छ
अहिले घरको आमा मात्रै छ, अरू सबै बाहिरतिर।
घरको आमा है? ए है, सिलिन्डर पनि पड्क्यो भन्थ्यो नि होइन?
हजुर, सिलिन्डर यहाँ छ।
सिलिन्डर आमा लु, सिलिन्डर त्यस्तो भएछ। मान्छेहरू केही भएन।
हजुर, मान्छे त माथि
को यहाँ चाहिँ त्यति बेला कोही किन यहाँ कोही थिएन?
कागज माथि फरेस्टको म्याडम आउनुभयो, कागज भर्नु जानुभएको थियो कि, त्यही भएर माथि वाइल्ड लाइफको म्याडम आउनुभएको थियो नि।
हजुर हजुर, फरेस्टको ए केही भर्दै थियो? ए वाइल्ड लाइफको म्याडम, ए सबै त्यहाँ थियो तपाईँहरू?
हजुर हजुर, सबै त्यहाँ भएको बेलामा चाहिँ उहाँ माथिबाट आउँदाखेरि चाहिँ।
ए तपाईँ यहाँ छोडेर जाँदाखेरि चाहिँ कोही थिएन कि आगो बलिरहेको थियो कि यस्तो कि है?
कोही थिएन। अब केही पनि बोलेको थिएन यहाँ।
कसरी यस्तो भयो नि भगवान् जाने।
खै मलाई त थाहा भएन, उनीहरूको मिटिङमा गएको थियो।
हजुर हजुर,
मेरो त घर यहीँ तल हो।
कसरी थाहा पाउनुभयो तपाईँले?
हामी चाहिँ माथि सबैजना मिटिङमा गएको थियौँ।
हजुर हजुर
अन्त म चाहिँ मिटिङ गरेर त्यो यो कागजहरू बुझाएर आउँदा यहाँ पर आउँदाखेरि धुवा निस्क्यो।
हजुर
त्यहाँदेखि फेरि म र नानी उकालो गएर फर्केर आउँदाखेरि चाहिँ सबैलाई बोलाएर आउँदाखेरि त्यो पल्लोपट्टि चाहिँ जलिसकेको थियो।
हजुर हजुर,
जल्दा जल्दा हामी यहाँ पर डाँडा आइपुग्दा चाहिँ त्यो ग्यास पड्क्यो। ग्यास पड्केपछि चाहिँ उतापट्टिको ठुलो घर पनि जल्यो।
अच्छा जल्यो।
त्यहाँदेखि त मार्नु सकेन। त्यहाँदेखि यताबाट पानी बनायो, यताबाट पनि ठुलो पाइप पनि काटेर बनायो, तर सकेन।
हजुर हजुर, सामानहरू कागजपत्रहरू के के बाँचे भन्नुहुँदै थियो?
हजुर, कागजपत्र त्यही बारीको कागज र एउटा उसको छोराको पासबुक एउटा बाँच्यो, अरू सबै यो बक्सामा थियो।
हजुर हजुर,
यो बक्सामा डल्लै डढ्यो।
यो बक्सामा केही निकाल्नु पाएन
हजुर, अन्त केही निकाल्नु भएन। यहाँ चाहिँ पैसा रुपियाँ थियो अरे, पैसा
कि? यहाँ गाउँकोहरू चाहिँ कहाँ थियो भन्दै थियो? पर मिटिङ के को मिटिङ थियो?
सबै माथि फरेस्टको मिटिङ थियो।
हजुर, सब त्यहाँ थियो।
फरेस्टको मिटिङमा गएको थियो नि हामीहरू सबैजना।
ए कागजपत्र चाहिँ आधी कागज चाहिँ त्यहाँ लगेको थियो, त्यसरी चाहिँ बाँच्यो, त्यति मात्र बाँच्यो।
हजुर, एक दुईवटा चाहिँ लगेको थियो। हजुर, त्यति मात्रै बाँच्यो, अरू केही बाँचेन।
हेर्नुहोस् न, निङमा लामु शेर्पा नानीहरू।
मेरो निङमा लामु शेर्पा हो। हजुर, नानीहरू सबै।
ए अच्छा अच्छा, यहाँ चाहिँ निङमा लामु शेर्पा उहाँकै यो घर चाहिँ यसरी अग्निकाण्डमा एकदमै ध्वस्त भएको हामीले तपाईँलाई देखायौँ है। यो चाहिँ हो अप्पर नाम्ला फरेस्ट। यो फरेस्टको यही फरेस्ट यो बोर्डरहरू पनि पर्छ। अन्तिम घर रहेछ उहाँहरूको यहाँनिर है। फरेस्टको कोठा थियो तपाईँहरूको घर? यो दुई कोठा, छेसुम र किचन, खानापिना।
दुई कोठा। हजुर हजुर,
जम्मा तिन कोठा, तिन
किचन
ए जम्मा,
कोठा ऊ पर पनि थियो नि।
ठुलो किचन पनि गएको, ठुलो किचन पनि छ।
ए जम्मा तिन, हजुर किचनसँग चाहिँ तिन कोठा।
किचनसँग तिन कोठा जम्मा।
हजुर अच्छा अच्छा।
पासबुकहरू सबै जलेको।
तपाईँ चाहिँ हिजै मात्रै यहाँ आउनुभएको थियो पैसा राख्नु
हजुर, पैसा राख्नु आएको,
है? सोरेङ चाहिँ कहाँ बस्नु, काम गर्नुहुन्छ?
काम गर्नु।
नानीहरू चाहिँ कता छ?
नानीहरू सबै सिक्किममै छ।
अच्छा अच्छा अच्छा।
यहाँ पर पोलबाट उयो यहाँनिर सर्ट भएर चाहिँ आगो लागेको भन्दैछ अरूले चाहिँ। अब हामीले त थाहा पाएन कसरी लाग्यो भनेर हो।
ए यो तार चाहिँ जल्दै थियो भनेर भन्दै थियो
हजुर, यहाँनिर अझै धुवा निस्किँदै थियो। अन्त हजुर, काठहरू चाहिँ अहिले चाहिँ त्यहाँ उयसमा अर्कै राखेको छ।
यो तारमा? ए है, ए हुन्छ हुन्छ।
हजुर,
यो सर्ट सर्किट भएर चाहिँ आग लागेको भन्ने यहाँ चाहिँ अब भन्नुहुँदैछ सबले है।
आउनु त सबै आयो होला नि त होइन?
सबै माथि मिटिङमा थियो हौ उनीहरू।
सबै आयो नि त है आउनु चाहिँ।
सबै आयो
आमामामा,
यता त कोही थिएन, अब
केही छैन।
हजुर, सबै केही थिएन, केटीहरू मात्रै थियो।
खाली त्यहाँ हो।
केटीहरू मात्रै।
हजुर, केटा त दुईजना मात्रै थियो।
अब सामान चाहिँ मैले अब मात्रै भनेपछि कागज चाहिँ यहीँ मात्रै निकालेर चाहिँ गएको थिएँ, अरू त सबै भयो।
ए है है,
अब मेरो त्यो उयो प्यान कार्डहरू सबै उयो यहाँ छैन,
तपाईँको चाहिँ छ यहाँ डकुमेन्ट्स?
प्यान कार्डहरू
ए
यहाँ मात्रै हो,
पनि
तपाईँको यति मात्रै
यहाँ
खालि आधार कार्ड
कागजपत्र,
मात्रै हो।
मात्र
अरूको चाहिँ सबै बक्सामै चल्यो।
अरू सबै,
सबै
आधार कार्ड र बारीको कागज सबै गयो
अरू त मैले पैसासँगै पर्समै राखेको त मेरो अरू चाहिँ सबै जल्यो, पैसा पनि त जल्यो, पैसा दुःख गरेर पैसा ल्याएको छ।
है। हजुर जल्यो।
है।
ए भाँडाकुँडा पनि निकाल्नु पाएन त है, भाँडाकुँडा जलिरहेको छ यसरी। आम्मामा ल यहाँ फ्लासहरू देखिरहेको छु तपाईँलाई, मैले सिलिन्डर पनि देखाएँ।
यहाँ है कपहरू, अरे बाफरे, अब यो केही निकाल्नु पाएन चाहिँ प्रमाण चाहिँ यहाँ तपाईँको यो चाहिँ प्रमाण हो। यो कपहरू यसरी यसरी जल्दैछ कपहरू। यो कुकर यहाँनिर छेसुम कोठा हो, यो छेसुम यहाँ थियो।
छेसुमहरू यहाँ थियो।
चुल्हा पनि यता। आमा, कागजपत्रको यो बक्सा हेर्नुहोस् यहाँ, डकुमेन्ट्सको बक्सा, पैसाहरू पनि थियो होला। कति थियो रहेछ है? 30,000।
हिजो भर्खर उताबाट के त्यही कमाउनु लागि गएको थियो होला सायद, त्यो पनि लिएर आएको।
ए कहाँ उता चाहिँ कहाँ गएको थियो? सोरेङबाट, सिक्किमबाट।
सिक्किम साइडबाट।
ए बिचरा है। हुन्छ। यहाँ चाहिँ डकुमेन्ट चाहिँ यो चाहिँ माथि भर्नु जाँदाखेरि चाहिँ लानु भयो हुँदाखेरि चाहिँ बाँच्यो, यो मात्रै बाँच्यो, केही छैन।
अरू चाहिँ टोटली गयो।
लुगा फाटा भाँडा हाडा पुरा केही। 3जना परिवार,
हामी पाँचजना, अनि छोराछोरी छ, म।
5जना को को? अन्त ए अच्छा अच्छा, 2जना छोरा 2जना छोरी, आमा मध्ये घरको बाउ हुनुहुन्न।
दुईजना छोरा दुईजना छोरी, आमा।
अच्छा अच्छा,
एक वर्ष काम गरेको पैसा ल्याएको थियो अरे,
होइन नोट
हजुर।
एक वर्ष काम गरेको पैसा ल्याएको थियो अरे, सबै जली गयो, केही पनि निकाल्नु पाएन।
यो चान्चुने पैसा थियो कि त्यो अर्को नोट पनि यसमा थियो,
यसमा थियो है यो यहाँ।
नोटहरू पनि रहेछ।
ए चान्चुने पैसाहरू यहाँ रहेछ नि त हौ। ल यहाँ हेर्नुहोस् है, चान्चुने पैसाहरू है, यहीँ पैसाहरू यहीँ जल्यो भने चाहिँ है।
हजुर।
हुन्छ हुन्छ हुन्छ। बिक्रीहरू पनि रहेछ यसरी यहाँनिर है। र अहिले उहाँहरूको हामीले जे जति बुझ्यौँ है, यहाँ अब ग्राम पञ्चायतबाट है भाग प्रमुखको सदस्यहरू पनि आउनु भएको छ। के तपाईँहरूले अलिकति बताइदिनुहोस् न है, ग्राम पञ्चायतको थ्रुबाट पनि अलिकति के कसो भयो, यहाँ प्रधानको प्रतिनिधि हुनुहुन्छ है।
नाम्ला फरेस्ट एरियामा आएका छौँ। रिगार्डिङ जुन चाहिँ यहाँनिर फायर आउटब्रेक भएको रहेछ, यहाँको अङ्निमा शेर्पा उहाँको घर टोटल्ली ड्यामेज भएछ यहाँनिर, जो तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। अन्त जस्तै अब यहाँनिर अहिले निरीक्षण गर्दा यहाँको उहाँको डकुमेन्ट्स, यहाँको कम्प्लिटली सरसामान सबै नै जलेर मतलब सकिएको रहेछ।
हजुर
सो हामीले यहाँनिर अहिले रिपोर्ट हामीले रेडी गर्दैछौँ। रिपोर्टिङ गर्नुको लागि हामीले जुन चाहिँ उहाँबाट हामीले कति डाटाहरू लिएका छौँ र यो हामीले ब्लक डिजास्टर म्यानेजमेन्टमा साथै बिडिओ सरलाई अनि हाम्रो अफिस एसिस्टेन्ट, एक्जिक्युटिभ एसिस्टेन्ट उहाँलाई पनि इन्फर्म गरेको छौँ।
हजुर,
र यसको रिपोर्ट आज हामी बेलुका रेडी गरेर यसलाई हामीले मेल मार्फत या फिर भोलि हार्ड कपी पनि हामी पठाउनेछौँ उहाँनिर। र त्यसले गर्दा अब हामी यसमै काम गरिरहेको छौँ।
अलिक तपाईँले पनि बताइदिनुहोस् न, अघि भन्नुहुँदै थियो होइन, तपाईँलाई पनि सभासदज्यूले फोन गर्नुभएको थियो भनेर।
हजुर, नर्देन सरले फोन गर्नुभएको छ हाम्रो सभासदले।
उहाँ उपप्रधानको रिप्रेजेन्टेटिभ हुनुहुन्छ। हजुर
अन्त आएर हेऱ्यौँ हामीले है, हेर्दा अब त्यसो डल्लै नै ड्यामेज भएको देखियो, फुल्ली ड्यामेज।
हजुर हजुर
अन्त उहाँले के सुझाउ दिनुभयो भने उहाँ नर्देन सरले डल्लै यो घरहरू बनाइदिने, लुगा फाटादेखि लिएर जति पनि राहत सामग्रीहरू कति चाहिन्छ हो, सबै खानेकुराहरूदेखि लिएर सबै नै उहाँले दिने भएको छ।
हजुर
अन्त यहाँदेखि चाहिँ अब समाजको मान्छेहरू गएर ल्याउनु पर्ने छ त्यो सामान चाहिँ।
हजुर हजुर, अच्छा हुन्छ। ए के तपाईँ के भन्नु चाहनुहुन्छ अहिले यस्तो तपाईँको एउटा घटना घट्यो यहाँ होइन, सबै अब सभासदले पठाउनु भएको खबर, यहाँ प्रधानहरूले भन्नुभएको है, उपप्रधानहरूको यहाँ रिप्रेजेन्टेटिभ प्रतिनिधिहरूले भन्नुभएको कुराहरू सुन्नुभयो होइन, के लाग्छ तपाईँलाई, के भन्न चाहनुहुन्छ, के छ तपाईँको विचार?
यस्तो गरिदिएकोमा अब के छ बहिनीकोबाट के धन्यवाद छ कि भए के छ होइन, के गरिदिनु अब
म यहाँ यसो गरिदिएकोमा म धेरै धेरै धन्यवाद तपाईँहरूले सहयोग गरेकोमा।
त्यही त भन्नु कुरो भयो।
यहाँ अब पार्टीबाट पनि आउनुभएको छ है, भाग प्रमुखको प्रतिनिधिको नाम टिका है भाइ। यो टिका भाइ कति बेला खबर पाउनुभयो यस्तो घटनाको?
यो चाहिँ मैले चाहिँ यता हाम्रो उपप्रधानबाट चाहिँ त्यही 2 बजीतिर चाहिँ खबर पाएँ।
हजुर
त्यहाँदेखि चाहिँ उहाँ त अघि आउनु भएको रहेछ।
हजुर
अन्त हाम्रो एनडी सरले पनि उहाँलाई चाहिँ कल गर्नुभएको रहेछ घरि।
हजुर
अन्त मलाई चाहिँ त्यो जस्टिनले चाहिँ माथि जानुपर्छ भनेर चाहिँ आएर चाहिँ अहिले चाहिँ यहाँ चाहिँ छौँ।
हजुर हजुर, के भन्नुभएको छ उहाँ सरले चाहिँ?
सरले चाहिँ पर्सनली मलाई चाहिँ भन्नु भएन, यहाँ हाम्रो उपप्रधान उहाँले चाहिँ भन्नुभएको रहेछ यो जुन चाहिँ ड्यामेज भएको छ यो अग्निको, यो चाहिँ अब सबै जिटिएको तर्फबाट अथवा नभए सभासदबाट उहाँले चाहिँ टोटली यो घर चाहिँ निर्माण गरिदिने भनेर भन्नुभएको छ।
हजुर हजुर, के भन्नुभएको छ? हजुर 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 हजुर
साथै भाँडाकुँडा र यो भनौँ न लुगाफाटा सबै नै उहाँले आज नै है दिनुभएको रहेछ।
हजुर हजुर
र हामी नाम्ला शाखाबाट उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किन भन्दाखेरि यो यस्तो आपद विपदमा उहाँले सहयोग गर्नुभएको छ।
हजुर हजुर
हुन चाहिँ यस्तो चाहिँ कतै नपरोस् र पनि यस्तोमा हामीलाई सहयोग गर्नुभयो, त्यसलाई हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, यो निर्माण कालमा तपाईँहरूको के साथ सहयोग रहन्छ?
हजुर, एकदमै रहनेछ उहाँहरूसँग है।
हजुर,
यहाँको भनौँ न यो घरको परिवार साथै यहाँको सरसमाज सबैलाई हाम्रो सहयोग चाहिँ रहनेछ।
हुन्छ, हस्, thank you. के अब यो यहाँ तपाईँहरू एउटा होइन गाउँ समाजको एबिसिडी जोसुकै भए पनि तपाईँहरूले यहाँ दुःखको आफ्नो गाउँमा परेको छ, यो सबै देख्यो, सुन्नुभयो, के भन्नुहुन्छ तपाईँले?
हजुर
उहाँहरूलाई साथ सहयोग त गर्नुहुन्छ होला नि त, होइन?
हजुर, अब उहाँ पनि हाम्रै समाजभित्रै हुनुहुन्छ होइन, जति पनि अब उहाँलाई परेको हामीलाई परेको बराबर भनेर हामी सम्झिन्छ होइन।
हजुर।
त्यस कारणले गर्दा उहाँको अब कति पार्टीबाट पनि दिनुभयो, यताबाट पनि सरहरूले पनि भन्नुभयो।
हजुर।
त्यसको लागि चाहिँ हामी अब जे पाए पनि अब त्यसमा चाहिँ हामी खट्छौँ भनेर हामी भन्न चाहन्छौँ।
हजुर।
त्यति।
हुन्छ, हुन्छ।
सबै
भयो। हुँदैछ।
हुन्छ। हुन्छ, ल। बोल्छ।
के भन्नुपर्ने?
यहाँ अब हाम्रो के अरे टिका भाइले है, यो के पठाइदिनु भयो अहिले जहाँ यस्तो घटनाहरू घटिरहेको छ नि?
यो चाहिँ हाम्रो यहाँको सभासद एनडी सरले त्यो हाम्रो अग्निपीडित परिवारलाई चाहिँ चाहिने सामान चाहिँ खाने पिनेदेखि लिएर ओढ्ने ओछ्याउने, साथै यो पकाइ खाने सबै सामान पठाइदिनु भएको छ है।
हजुर। हजुर। हजुर।
थालदेखि लिएर
हजुर।
साबुनसम्म है,
साबुन, टुथपेस्ट सबै सबै
माचिसहरूदेखि लिएर चम्ची सम्ची सबै
हजुर, पठाइदिनु भएको छ। र यो चाहिँ हामी हजुर, हजुर, एकदम सबै नै।
कराई, डेक्ची, डाडु पनि सब। खाने कुरामा के के?
ओढ्ने ओछ्याउनेदेखि सबै।
ओढ्ने ओछ्याउने सबै।
यो चाहिँ हामी अब लगेर अग्निपीडित परिवारलाई हामी अब दिन चाहिँ जाँदैछौँ।
हजुर।